Guys, once again welcome back to my YouTube channel Sikkim Moms Vlog. तपाईहरु सबैजना ठिकै हुनुहुन्छ होला है। आज म अचानकमा यहाँ ब्लग बनाउँदैछु। यहाँ ब्लग चाहिँ यहाँ एमजी मार्गको मुखमा आएर बनाउँदैछु है। हेर्नुहोस् तपाईले सराउन्डिङ हेर्नुहोस्। अनि आजको यो ब्लग चाहिँ के हो भन्दाखेरि चाहिँ आज म फेरि पाक्योङ जाँदैछु। अचानक आज भर्खर अघि भर्खर सुनेको कि हाम्रो छिमेकी एकजना बित्नु भएछ अनि उहाँको आज फ्युनरल सर्भिस छ अरे। त्यस कारणले चाहिँ म उता पाक्योङ जाँदैछु र म चाहिँ अब यहाँ ट्याक्सी लिएर जाने। त्यो साथीहरू तपाईँहरू मसँग रहनुहोला आजको ब्लग कस्तो हुनेछ भनेर। आजको ब्लग कस्तो हुनेछ थाहा छैन है, किनभने मेरो 2-3 दिन भइसकेको थियो ब्लगहरू पनि नबनाएको, किनभने इन्टरनेट मेरो सर्भिस राम्रो भएको थिएन, मेरो वाइफाई राम्रो चलेको थिएन, त्यस कारणले चाहिँ साथीहरू। अनि आज मसँग चाहिँ मेरो साथी मेरो बहिनी जाँदैछ अनि बहिनीलाई पर्खिरहेको छु यहाँ फ्लाइओभरको छेउमा। त्यही कारण ब्लग स्टार्ट गरेको यहाँदेखि चाहिँ। अनि घाम लागेर एकदमै घमाइलो दिन भइरहेछ। हेर्नुहोस् साथीहरू, ब्याकग्राउन्डमा पनि एकदमै सुन्दर घाम लागिरहेको अवस्था छ, घाम लागिरहेको छ साथीहरू। अहिले चाहिँ म कब्रस्थानमा आएर पनि खादा चढाएर मट्टी दिएर पनि म निस्किँदैछु। ब्लग बनाउनु चाहिँ बिर्सेछु, तर मैले अब जति सक्दो नखिचेको त्यहाँ शोकित परिवारहरूसँग चाहिँ है। अनि साथीहरू यहाँ चाहिँ सर्टकट बाटो हिँडेको, यहाँ दामी दामी प्लान्ट देखेर चाहिँ तपाईँहरूलाई अलिकति प्लान्ट देखाउँदैछु। हाम्रो गाउँको हाम्रो छिमेकीको हेर्नुहोस् त, ए ए कति सुन्दर सुन्दर रहेछ हेर्नुहोस् न, कस्तो ब्युटिफुल रहेछ हौ। मक्खै पार्ने फोक्सेहरू पुरा फलेको रहेछ। ऊ पर चाहिँ ऊ खाजा खाने ठाउँ चाहिँ पर तपाईँले देख्नुहुँदैछ होला हो। अनि ए बाख्रा त कत्रो कत्रो, ए है ठुलो ठुलो खालको रहेछ है। फोक्से हेर्नुहोस् है साथीहरू, फोक्से पुरानो पनि रहेछ, के साह्रो लक्षण है, आशिषित रहेछ। नयाँ फुल पनि फुल्न थालेछ, एकदमै ईश्वरको आशिष। नेचर चाहिँ कति इमान्दारी छ हेर्नुहोस् त, प्रकृति कति इमान्दारी छ। फल छ रुखमा चाहिँ होइन, तर फेरि फुल्नु पनि सुरु गरिहालेछ नयाँ सालको लागि। हामी हो भने छँदैछ भनेर चाहिँ नि किन फल्नु भनेर चाहिँ, किन उयो गर्नु भनेर चाहिँ छोडिदिन्थ्यो। प्रकृतिले नाना छोड्दैन त हेर्नु त, हाम्रो त फल छँदैछ नगरौँ, यहाँ त प्रकृतिले आफ्नो काम गर्नु छोड्दैन। हामी त कति स्वार्थी छ नि नाना, आ छँदैछ नगरौँ हौ भन्यो हो। आमामा इस्टर बेग त कम्ती छैन। यो गान्तोकमा मैले अस्ति 100 रुपियाँ बिटा किनेको यो फुल फुल मात्रै
यहाँ हिमाल पनि कति राम्रो छ यहाँबाट।
हो त रहेछ है। हेर्नुहोस् साथीहरू, हिमाल कति दामी देखिरहेछ, उपारी हिमाल। तपाईँलाई म हिमाल पनि देखाउँछु है। सुन्दर हिमाल।
अझै यता गएर जङ्गलले देख्छ।
ए हेर्नुहोस् त, आमामामा इस्टर लिली के साह्रो के साह्रो मन कति भुलिन्छ होला यसमा, धेरै मन भुलिन्छ नि हौ। हेर्नुहोस् न कति सुन्दर आशिषित। परमेश्वरलाई धन्यवाद होस्, उहाँलाई महिमा होस्, परमेश्वरलाई धन्यवाद होस्। कति सुन्दर कति सुन्दर फुले हेर्नुहोस् न।
लिली हेर, यो चाप हेर्नु
यो के चाप भन्छ यसलाई?
खै कुन के चाप भन्छ यसलाई? के दिदीलाई सोध्नुपर्छ।
ए
दिदी यसलाई के चाप भन्छ? चाप के फुल्दो रहेछ, यति फुलेर
के अँ है कति दामी फुलेको, मिहिनेत पनि गरेकै हो।
मेहनत त अब बङ्गालको पो त
हो त है, हाम्रो जस्तो हो, सिक्किमे हो।
सिक्किम जस्तो। गुराँस पनि सानो पिक्लिक्कै
आमै गुराँस पनि पिक्लिक्कै फुलेछ सानो।
यहाँ लड्छ माथि कोपिला सानै बोटमा फुलेको रहेछ, सानै बोटमा।
अँ यो लामो खालको सानै पोथ्रामा फुल्दो रहेछ। यो कत्रो ला, यो पम्सीको रुख पो रहेछ त यो त।
रुख घर चिचाउँछ अरे हावाले भनेर काटेको अरे।
ए अँ यो चाहिँ देख्नुहुँदैछ आर्क एकाडेमी साथीहरू, हाम्रो नाम्चेबुङको आर्क एकाडेमी स्कुल। सानोले फोन गर्नु थाल्यो, हामी आउँदैछु।
यहाँ भद्रासेको अचम्मको फल्दैन काटेको
भद्रासी पनि काटेको, भद्रासी पुरा फल्थ्यो त यहाँ त।
पुरा फल्थ्यो। ए यो भुइँभरि छ दाम दाउरा होइन कि अब यो हावाले चाहिँ लडाएर मान्छे चिच्याउँछ भनेर।
ला काटेछ त है, दाउराको लागि होला है। ए हो त रहेछ। ए अँ हो नि, अब त डरलाग्दो आउँदैछ नि भद्रासीको रुख हेर्नु त।
कस्तो डरलाग्दो हावा आउँदैछ त हिजो अस्ति डरलाग्दो हावा चल्यो है साइलीमा अस्ति 2-3 दिन डरलाग्दो हावा चल्यो।
ए यो चाहिँ आजकल गान्तोकमा 1000 रुपियाँ बोट बेच्छ यो प्लान्टलाई।
पानी पर्न
हैया बेसी खाइपठायो कि के हो, ग्यास्ट्रिक भयो त। साथीहरू घरमा आइपुगेँ, तर घरको हालत हेर्नुहोस् है। आमामामा घाम लागेर पाक्यौँ त यति गरम यति गरम। अहिले हामी फर्किनु पर्ने त्यही त बाटो हो। वासरुम चाहिँ यता छ हो।
अन्त यस्तो छ है साथीहरू, अब फेरि घर एकछिन दर्शन गरिराखेँ, घर एकछिन दर्शन गरिराखेँ। अस्ति यो फुलहरू मैले यहाँ मिलाइराखेको 2 दिन आएर बसेको थिएँ नि।
ए तर तपाईँले आफ्नै मान्छे बसेको हुन्छ नि,
ए सिटिङ रुम यस्तो छ, तर मैला हेर्नु नि, मैला छ सिटिङ रुम हेर्नु त। यी धुलो यही हिजो भनेको मैले, टेबल चाहिँ यस्तो मैला हुन्छ र चाहिँ मलाई आजकल मन पर्दैन टेबल मैला हुन्छ। यी हेर्नु त, दसैँ दिवालीमा आएर सफा गर्दाको मेरो हत्तु मान्छे बसिनाम चाहिँ
मान्छे बसेन
मान्छे बसेन भने त्यस्तै हो नि।
ऊ यी हेर्नु नि एबिसिडी लेख्ने भइरहेछ नि। ऊ यहाँ फ्रेममा नि ढुँडी पसेर नि कस्तो देखिरहेछ यो फ्रेम छ नि ऊ सानो, यी भित्र कस्तो र ढुँडी पसेको छ। जाउँ अब माथि टेरेस भिजिट गराउँछु ल म। टेरेस सानोलाई फर्स्ट टाइम लिएर आएको मैले, सानोलाई फर्स्ट टाइम लिएर आएको।
ए यता
लु लु त
म आन्टीको मामा खस्दा मात्रै आएको,
ए है
पिके मामा खस्दा।
मजाको जग्गा छ नि हौ यता त।
अङ्कलहरूको डकुमेन्टले गर्दा प्रब्लम भएछ नि त, ट्रस्ट गरेर उनीहरूकै नाममा राखिदिएर चाहिँ यो गर्नु खोजेको कि लास्टमा ट्रस्ट ब्रेक भएको।
ए बिचरा ए है ए ऊ मैले अस्ति डलेको छ नि माटो फेरिरहेको थिएँ नि।
होइन
ए माटो फेरिरहेको थिएँ मैले अस्ति। ए डलेको छ नि कलम काटेर माटो फेरिरहेको अस्ति।
ओ अब एकजना सब्सक्राइबर बढिहाल्छ, पठाउनु न।
अँ ल ल ल ल अस्ति आएर सबै माटो फेरि।
फुल लगेर जाउँ न भाइजू।
अँ ल ल लैजाऊ लैजाऊ। ए अस्ति पनि पुदिना यहाँबाट लगेको अझै खाइसकेको छुइनँ अस्तिको हप्ता।
भाउजू यो बोक्नु न यसमा वेदीमा चढाउनु
यो अस्ति रोपेको नि। त्यो ल भाँच्छ भाँच्छ।
भन्छ।
ए अस्ति छोडिरहेको साग मैले हेर्नु त। यी आमा सागहरू कत्रो ठुल्ठुलो भइसक्यो साथीहरू हेर्नुहोस् है। आमामामा यी साग धनियाँ पत्ता सिमीमा थाक्रा लाउनु लाँदिनँ हौ।
त्यो चढाउनु लानु न तपाईँ, लडिरहेको छ,
ए अब ला धनियाँ पत्ता नि पानी नभएर सुकेछ सानो, हेर्नु नि। ला अलिक पानी लगाएर उयो हेर्नु नि सुकेछ।
पानी लगाइराख्नु नि त अन्त सुकेछ।
अँ सुकेछ।
पहिला चाहिँ के अरे तल्लोपट्टिबाट थिएछ, पछाडि माथिल्लोपट्टिबाट निकालेछ नि त।
अँ हो नि, अघि हामी आएको बाटो त्यही त हो, अँधेरी अँधेरी माथि।
हेर्नु त
ऊ तपाईँ कञ्चनजङ्घा गयो खिचेन तपाईँले?
अँ यहाँबाट देख्दैन अलिक हतपत, ऊ यस्तो यता हो देख्छ ऊ।
ए यता पो
अँ यता चाहिँ यो अस्ति मैले हेर्नु नि काटेर नि नयाँ पलाउनु छैन कि अन्त यी कस्तो मुस्किलले काटेँ मैले यसलाई।
अन्त यो त यस्तो भएछ त अन्त सकुलेन्ट।
अब नि पलाओस् भनेर यसरी लडाइराखिदिएको नि। साथीहरू हेर्नुहोस् त किचन अस्ति आमामा मैले मरिन्जेल सफा गरेको थिएँ त्यति बेला 2 दिन आएर बस्दा हेर्नुहोस् हरेस धुलै धुलो धुलै। ए हेर्नुहोस् न साथीहरू, ए हरेस हेर्नुहोस् त च्यादर तातेर गरम।
घरमा मान्छे नभएपछि त्यस्तै हो त। भिडियो बनाउनु भएको ला हामी आजै थियो त।
हजुर बत्ती पनि छैन रहेछ फ्रिज पनि। यहाँ चाहिँ म बहिनीलाई फुल काटिदिनु पऱ्यो सकुलेन।
त्यही त हो नि।
साथीहरू यहाँ नानाहरूले मलाई फोक्से खानु भन्दैछ, फोक्से खानु आँटेको छु है, यहाँ मलाई राखिदिएको छ अरे। ला मेरो त बिरालो छोएर हात त मैला त हौ, हात धुन्छु नि ल, हात धुन्छु ल।
बहिनीले नि उयोहरू भित्र हाल्दैछ है।
बिरालो छोएर हात पुरा मैला भएको छ
टाकटुक
हो नि।
ऊ भित्र अचार छ त,
नाना मलाई देखाउनुहोस् त भिडियोमा।
अचार छ त ऊ ललिताकोमा ल्याइदेऊ त भाउजू चाहिँलाई।
अँ ल्याइदिनु नि। सानोमा त साँधेर भाँडामा लगाएर त सानो पयाउँथेन नि त हौ, क्या मिठो थियो नि हौ।
साट्नु भन्दै साट्नै पाएन। यो त हाम्रो गुलियो पो छ त।
देख्दैछ?
ए देख्दैछ देख्दैछ फक्से
खासै।
दुईटा हातले दारेर केही छैन।
अचार गुलियो छ।
वाह
एउटा कालिम्पोङकोले लगेछ किनेर, दुईवटा ल्याएको थिएँ नि त मैले स्याम्पलको लागि कि।
ए हो, ए
हिजो अस्ति अर्ग्यानिक गएर चाहिँ के के सिकेर आएको छु नि त।
ए ठिक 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 ठिक
सेकेन्ड प्राइज पो पाएँ त हामीले।
है।
अँ कति पाइयो?
लु लु हुन्छ लु, यहाँ बहिनीले अचार लगाइदिँदैछ हो, म चाहिँ यहाँ आज कति वर्ष बादमा खाएको साथीहरू, कति वर्ष,
कति लाख? यो तिलको अचार हो है यो चाहिँ।
सायद 20 वर्ष बादमा होला, 20-20 वर्ष बादमा।
बहिनी मलाई पनि दिनु नि अलिकति।
मिठो रहेछ।
मैले के गर्छु भने मिठो गरी खान्छ अरे सानो।
अझै झन्डै अझै
पानी पनि त्यसरी खाँदै गरेको हुन्छ नि
मिठो गरेर है।
अन्त मासु नखानेलाई त मैले मासु खाने बनाइदिएँ। अन्त तिमीले गर्दाखेरि मासु खाने भयो भने।
अमनले के भन्दै थुक्पा मन पर्दैन थियो अरे कि, अन्त बडीले बनाएको थुक्पा खाएर चाहिँ पल्केको छु, अब चाहिँ थुक्पा मिठो लाग्छ भन्दै थियो।
ए हो, बडीले त सबैलाई ऊ सानोलाई कहिले नखाने चिजहरू खाने बनाएको छ सानो।
बडीले बनाएको थुक्पा चाहिँ साह्रो मिठो भयो अरे। अझै मसिनो ल्याएर पो त
मिठो भयो साथीहरू। हात चाहिँ यता दलेको है मैले।
धुनु नि, भित्र पानी पनि छैन रहेछ। ऊ यहीँकोले पनि हुन्छ, आकाशको पानीले धुनु नि।
ए अन्त साथीहरू अब चाहिँ म फर्किन आँटेको छु। यहाँ भिडियो क्यामेराम्यान चाहिँ मेरो आज आमाजु नानालाई मुनुरी दिएर बनाएको छु। त्यो भयो ल त अब चाहिँ नाना हामी छुट्टिँदैछौँ।
यहाँ चाहिँ क्यामेराम्यान भन्नु नि।
यहाँ चाहिँ मेरो क्यामेराम्यान, आजको क्यामेराम्यान अहिले के भन्छ पम्सी रे, यो फोक्से खाइन्जेल चाहिँ। साथीहरू अहिले चाहिँ हामी यहाँ नमस्ते बन किन्नुको लागि आइरहेको छौँ। अनि नमस्ते बन पनि ठिक्कै यहाँ पाकिसकेछ, तपाईँलाई म देखाउने छु। हेर्नुहोस् त नमस्ते बन, नमस्ते बन पाकेर मक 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 बास्ना आइरहेछ साथीहरू। नमस्ते बन हेर्नुहोस् न, आज चाहिँ तपाईँहरूलाई मैले फ्याक्ट्रीबाट देखाउँदैछु है। अस्ति त तपाईँलाई मैले घरबाट देखाएँ, हेर्नुहोस्। भइरहेछ। अन्त म चाहिँ अब क्रिम रोल पनि लानुको लागि रेडी भइरहेको छु हो। क्रिम रोल, नमस्ते बन यस्तो छ हो। हेर्नुहोस् न यति दामी। लु लानुहोस् भाइ, भित्र लानुहोस् तपाईँको। साथीहरू हेर्नुहोस् त, आम्मामामा तातो तातो मक मक बास्ना हेर्नुहोस् त। आज चाहिँ मैले हजुरलाई लाइभ भन्दा पनि आज मैले प्रत्यक्ष देखाउन पाएँ। अब चाहिँ हामी निस्केको, अन्त क्रिम लगाइबस्दा त यहाँ तातो रहेछ नि त, त्यसले गर्दा बिलिन्छ अरे कि। अन्त आज विदाउट क्रिम नमस्ते बन लिएर जाँदैछु है साथीहरू। अब फर्केको नमस्ते बन चाहिँ क्रिम बिना लगेर गएको अब। लु त अब चाहिँ हामी गान्तोक पुगेरै तपाईँहरूलाई भेट्नेछु। के के जति किने किन्यो।
खाने जति चाहिँ राम्रो राम्रो सामान रहेछ उहाँले देख्नु भयो
ल हो मेरो लुगा एकैछिन ल, मेरो लुगा त्यो त त्यो
ए तातोले बिल्लिन्छ भनेर
तातोले चाहिँ बिलिजाँदो रहेछ नि त। आमै यो कस्तो डगी माया लाग्दै हेर्दैछौ।
एकदम।
ल यो बोक अँ फ्याक्ट्रीमै हामी त सस्तो पो पाउँदो रहेछ।
यो मेरो हो।
साथीहरू यहाँ बहिनी र म चाहिँ यहाँ हो ठोट्ने पनि लिएर आएको छु, फुल पनि लिएर आएको छु हो। यहाँ बजारमा आएर रुल्दैछौँ हामी दुईजना चाहिँ यहाँ भुस टुरिस्टहरू भएर। अघिको बनहरू पनि यहाँ पालक पनि धनियाँ पत्ताहरू पनि बोकेर यहाँ बजारमा काम छ र बजारमा रुल्दैछु साथीहरू। आयो यहाँ न्यु मार्केटमा काम थियो, न्यु मार्केटपट्टि आएको, न्यु मार्केट त बन्द पो रहेछ साथीहरू। फेरि यहाँ फर्किँदैछु। आयो बाइक त कहाँबाट कुदायो यो त? अन्त यो बाइक त कहाँबाट कुदायो? अन्त त्यसरी कुदाउनु पाउँछ क्या बाइक चाहिँ है?
अलिक पक्रिनु त यो भाउजू, पक्रिनुहोस् त बानु।
ल साथीहरू यो ठोट्नेको चाहिँ म अचार बनाएर तपाईँहरूलाई देखाउने छु हो, कसरी बनाउँछु यो ठोट्ने। पहिला त पुरा चाउसँग खान्थ्यो, आजभन्दा 15 वर्ष अगाडि त मिठो गरिकन खान्थ्यो हो। अब अहिले त अब त्यति खानु सक्छु कि सक्दिनँ, र पनि अचार बनाएर चाहिँ आज ए तपाईँलाई म देखाउने छु। आज चाहिँ होइन, बादमा कम्ती लामो भएन नि त हौ। अचार बनाउनलाई ठोट्ने त बोकेँ, तर बेसी खायो भने त हात खुट्टा दुख्छ नि। त्यो बाङ्गो भएर भाँच्यो है। साथीहरू घरमा आइपुगेर पनि नमस्ते बन निकालेर खाँदैछु चियासँग चोबेर हो। अन्त सामानहरू मिलाएको छुइनँ, पुरा थाकेँ नि त,
बिहान कति बजी खान्छ?
त्यस्तो केही सोधिनँ।
मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, 5 डेजमै।
मेरो आजको ब्लगमा यहीँ अन्त गर्न चाहन्छु, भेट्नेछु अर्को ब्लगमा। अहिलेसम्म हेरिदिनु भएकोमा thank you so much, bye bye.